त रोजगार पनि राम्रो छैन, रोजगार गर्नेलाई पनि अब के अरे 10,000 चिर्दिरहेछ। आमामामा, कहाँबाट ल्याउनु 10,000?
गणेश नेपाली जस्ता एउटा आमाको लागि काठमाडौँमा पठाउ चलाएर तपाईँको आमाको उपचारको लागि पैसा एकट्ठा गरिरहेका, सिटामोल किनिरहेका गणेश नेपालीलाई आज आत्महत्या गर्न बाध्य बनाउने जुन प्रवृत्ति तपाईँहरूको रह्यो, त्यस कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ उहाँलाई न्याय दिन सक्नुहुन्छ, सक्नुहुन्न? सक्नुहुन्न भने आफ्नो कुर्सीबाट राजीनामा दिनुहोस्।
गरिब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
झुक्न बाध्य बनाउनै पर्छ नि, सडकमा आइराख्ने हो, आवाज उठाउने हो नि। कति चाहिँ क्या अब उहाँको आज यस्तो मृत्यु भयो, मेरो तपाईँको भोलि जसको पनि हुनसक्छ नि त। अनि चुप लागेर बसेर भएन।
कसैले झुकेरै गल्ती गरिहाल्यो भने उहाँहरूले कसरी तिर्नुहुन्छ? भोलि चाहिँ के भन्छ, घर जाँदाखेरि चाहिँ घरबेटीले अब रेन्ट तिर्नु पऱ्यो, ढिला भयो भन्नु होला होइन। आज चाहिँ मैले पैसा जो जसरी पनि गर्छु र रेन्ट तिर्छु भनेर चाहिँ उहाँले सोच्नु भयो होला। अब कमाइ खाने भाँडोमा नै झ्याम्मै तालचा लगाइदिइसकेपछि र फाइन त्यस्तो महँगो 10,000 कि कति तिर्नु। हाम्रो गणेश नेपाली जो बित्नु भएको छ उहाँलाई चाहिँ यो राज्यको कारणले गरेर चाहिँ उहाँ यो अहिले भनौँ न मृत्यु भएको उहाँको राज्यकै कारणले हो। त्यो कारणले उहाँलाई शहीद घोषणा गर्नु पर्यो एउटा कुरा। र अर्को भनेको चाहिँ नेपाली समाज अनुसार आर्थिक अवस्था के छ, सब जनता सम्पन्न छन्, यो तरिकामा चाहिँ देश बन्ने नै हो र एउटा कोर्स करेक्सन गर्न जरुरी छ, गल्तीलाई सच्याउन जरुरी छ।
बितेको जीवन फर्केर आउँदैन, तर यस्तो फेरि नहोस् भन्नलाई चाहिँ त्यो अनुसारको स्टेप चाल्न जरुरी छ।
अब जस्तै यहाँ एउटा सार्वजनिक भएको छ, सीसीटीभी फुटेज पनि बाहिरिएको अवस्था छ, त्यहाँ नगर प्रहरीले रोकिरहेको गाडी जो चाहिँ बाइकमै बसिरहेको बेलामा लगेर व्हिल लगाइदिएको अवस्था छ, त्यहाँनिर दुईजनाको भनाभन परिएको अवस्था छ, अनि उनको एउटा म्यासेज पनि आउट भएको अवस्था छ कि मलाई 1000 फाइन गर्यो भतिज, अब म कसरी तिर्ने भनेर उहाँले भन्नुभएको छ।
यो बारेमा मैले हिजो एउटा लेख पनि लेखेको थिएँ कि पठाउ इनड्राइभ गरेर 12 घन्टासम्म चाहिँ म धुलो खेपेर गर्मी खेपेर चाहिँ इनड्राइभ पठाउ सबै गरौँला। त्यो गर्दाखेरि मैले मेरो जहान पाल्न सक्ने पैसा कमाउँछु भन्ने ग्यारेन्टी छ? मैले मेरो चारवटा चाहिँ परिवारको मेम्बरलाई पाल्न सक्छु भन्ने चाहिँ के त्यो ग्यारेन्टी छ? छैन। कोही बिरामी भयो भने मैले ऋण लिन नपर्ला भन्ने अवस्था छ? छैन। मेरो आमा चाहिँ गाउँमा बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गरौँला भन्ने गर्नलाई चाहिँ मसँग पैसा छ? छैन। भनेपछि राज्यले केही पनि इन्स्योर नगरेको अवस्थामा म चाहिँ कडा नियम कानुन ल्याएर कडा फाइन ल्याएर चाहिँ यो देशलाई विकास गर्छु भन्ने कति सुहाउँदो कुरा हो? बिल्कुलै सुहाउँदो कुरा होइन। त्यो कारणले चाहिँ ठाउँ अनुसार, परिवेश अनुसार, यो देश अनुसार र जनताको आर्थिक स्थिति अनुसार चाहिँ कर अथवा चाहिँ तपाईँको फाइन हुनुपर्छ। कसरी तिर्ने? 10,000 50,000 लाग्यो भने कसरी तिर्ने? दिनमा कति हुन्छ?
यो गणेशको, हजुर, यो गणेशको ज्यान जानुमा कसको दोष देख्नुहुन्छ मिना सर तपाईँले?
आय कति हुन्छ दिनमा? होइन, यसमा त हेर्नुहोस्, यो त राज्यकै दोष हो नि। राज्यको दोष किन हो भन्दाखेरि चाहिँ तपाईँको 10,000 अथवा 50,000 चाहिँ फाइन हामी तिर्न सक्ने होइन, त्यतिको चाहिँ तिर्न सक्ने क्षमताको छौँ आर्थिक रूपमा छैन नि। र राज्यले चाहिँ हामीलाई त्यो अनुसारको हामीले चाहिँ मासिक तपाईँको चाहिँ 1 लाख 1.5 लाख कमाउने अवस्था त छैन नि त। अनि त्यो नहुँदाखेरि कसैले झुकेरै गल्ती गरिहाल्यो भने उहाँहरूले कसरी तिर्नुहुन्छ? भोलि चाहिँ के भन्छ, घर जाँदाखेरि चाहिँ घरबेटीले अब रेन्ट तिर्नु पऱ्यो, ढिला भयो भन्नु होला होइन। आज चाहिँ मैले पैसा जो जसरी पनि गर्छु र रेन्ट तिर्छु भनेर चाहिँ उहाँले सोच्नु भयो होला। अब कमाइ खाने भाँडोमा नै झ्याम्मै तालचा लगाइदिइसकेपछि र फाइन त्यस्तो महँगो 10,000 कि कति तिर्नु, मलाई एक्ज्याक्ट नम्बर थाहा भएन, तर महँगो चाहिँ तपाईँको फाइन तिर्नु सकेपछि अनि यो देशमा चाहिँ गरी खाने वातावरण छ त।
गरिब मार्न पाइँदैन, पाइँदैन, यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो भोट फिर्ता दे, फिर्ता दे, फिर्ता दे। गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। लुसिफर सरकार मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे,
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
अहिलेको सरकार चाहिएन,
चाहिँदैन, चाहिँदैन।
मजदुर सरकार जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पठाउ सरकार जिन्दाबाद,
जिन्दाबाद।
नेपाली काङ्ग्रेस, एमाले, विभिन्न राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले दृश्य तपाईँहरूले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। गणेश नेपालीको हत्यारा बालेन सरकार हो जस्ता पेम्पलेटहरू पनि यहाँ राखिएको छ। यो माइती घरमा विभिन्न खालका दृश्यहरू आज देखिएका छन्। कतिपयले बालेन सरकार नबोल्ने, नसुन्ने, नदेख्ने भनेर बाँदरकोले आफ्नो आँखा छोपेको पनि दृश्य देखाइरहेका छन्। हामीले दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
को कुनै घर हुँदैन। जो नदीको किनारमा बस्थ्यो त्यसलाई जबरजस्त नदीको किनारबाट निकालेर लगेर होल्डिङ सेन्टर नामका नर्कहरूमा राखेर फेरि होल्डिङ सेन्टरबाट तिनीहरूलाई जबरजस्ती खाना पनि नखुवाई निकाल्ने अपराध बालेनको नेतृत्वमा भएको छ। सुधन गुरुङ त्यसको साथी भएको छ। यस्तो खालको अपराध यो एमाले सरकार र यो अप्ठ्यारा सरकारले गरेको छ। यिनीहरूको अपराध यतिमा रोकिएको छैन। इन्द्रबहादुर।
राज्यले नियम लगाएको अनुसार महानगर चल्यो होइन। राज्यले नियम लगाएर जुन हिजोको दिनमा प्रधानमन्त्री त्यो त मेयर हुनुहुन्थ्यो नि त, उहाँले नै बनाउँदै आउनु भएको नियमहरू हो नि त। त्यही नियम अनुसार महानगर चल्दाखेरि चाहिँ महानगरलाई अहिले दोष लाएर चाहिँ राज्य पन्छिन खोजेको देख्छु है मैले चाहिँ।
राज्यले त गणेश नेपालीलाई भारतमा लगेर उपचार गराउने भन्ने कुरो आएको थियो।
अब मृत्यु भइसकेको मान्छेलाई उपचार चाहिँ कसरी हुन्छ भन्छु क्या म चाहिँ। मृत्यु भइसकेपछि भनौँ न, मरिसकेपछि औषधि गरेर हुन्छ कहिले? हुँदैन नि होइन। त्यो चाहिँ कस्तो खालको स्टाटस, फेरि स्टाटस र स्ट्यान्डबाजी नै भयो देख्छु क्या राज्यको। स्ट्यान्डबाजीले त देश चल्दैन, स्ट्यान्डबाजी गर्न छोड्नु पऱ्यो क्या राज्यले।
केही समय अघि प्रेम आचार्यले पनि यसरी आत्मदाह गरेर मृत्यु भएको थियो। त्यो प्रेम आचार्यको मृत्यु र हाम्रो गणेश नेपालीको मृत्युमा अन्तर के रह्यो?
उहाँको पनि एउटा राज्यले जुन भनौँ न एउटा लोनको कारण होइन, एउटा राज्यले कुरा उठाइदिएर भनौँ न गर्नुपर्ने ठाउँमा नगरिदिएको कारण र आज नागरिक बाँच्न नसकेको कारण र आज उहाँलाई पनि एउटा राज्यले नै जरिवाना गरेको कारणले मृत्यु छ भनेपछि त दुवै कुरामा उस्तै नै देख्छु म चाहिँ।
राज्य त संवेदनशील देखिन्छ नि त, गृहमन्त्री भेट्न जानुभयो साझापख होइन?
त्यो स्ट्यान्डबाजी देख्छु म चाहिँ, स्ट्यान्डबाजी नै भन्छु म त्यसलाई। त्यो स्ट्यान्डबाजी किन हो भन्छु भन्दाखेरि राज्यले यो जरिवाना जुन तोकेछ नि, एउटा पठाउ चलाएर खाने मान्छेले भनौँ न हजुरको दिनमा 200-300 बचाउन त गाह्रो हुन्छ, राज्यले नै 20% ट्याक्स त्यसमा लगाएको छ भनेपछि राज्यले गरेको दमनको कारण आज एउटा नागरिकले ज्यान गुमाएको छ र स्ट्यान्डबाजी गर्न जानलाई चाहिँ उहाँलाई चस्मा लाएर स्ट्यान्डबाजी गर्न जान चाहिँ एकदम रहर लाग्दो रहेछ क्या।
महानगर प्रहरीले भनेको छ नियमअनुसार काम भएको हो होइन, हामीले नियमको पालना मात्र गरेको हो भनेर भनिरहेछ।
हो, महानगरपालिकाले चाहिँ नियमकै पालना गर्यो, तर राज्यले लगाएको हो नि त उहाँलाई त।
नीति नियम बनाउने त केन्द्र सरकार हो।
राज्यले
के ट्राफिकको जरिवाना महँगो भएको हो?
धेरै महँगो, किनभने नागरिकको आम्दानी नै छैन भने त उसले ट्राफिकको जरिवाना कसरी तिर्छ क्या? हजुरले एउटा बाइक किन्दाखेरि लाखौँ रुपियाँ ऋणमा गर्नुभएको हुन्छ, ब्याज तिरिरहनु भएको हुन्छ, त्यो ब्याज मिना गर्न सकेको हुँदैन, सौको त कुरै छोडौँ भनेपछि आज राज्यले जरिवाना मात्रै तोकेर त देश बन्दैन नि त।
है। सरकार भनेको त एउटा गरिब दुखी चाहिँ जनताको लागि होला नि त सरकार त, होइन? त्यो भएर एउटा गरिब जनताको लागि चाहिँ तपाईँको सधैँ ढाड सेकिराख्ने। आज एउटा तेलको मूल्य 130 रुपियाँ बढाएको छ कि एउटा तेलमा मात्रै महँगी, चरम महँगी भइसक्यो। अब भोलि हेर्नु, अहिले यो भाइले चाहिँ एउटा जरिमानाले बढी भयो बिचरा, एउटा पठाओ चलाएको मान्छे 100 रुपियाँको लागि 6 किलोमिटर हिँड्नुपर्छ क्या पठाओ चलाएर मान्छे, होइन? उसले कहाँबाट जरिमाना तिर्न सक्छ क्या भने? अब गोदाम पैसा छैन, यता बाइकमा 1 लिटर तेल हालेको, बिहान बिहान 2 लिटर तेल हालेको त्यहीबाट कमाएर केही गर्छु भनेको, अब तपाईँको चाहिँ नि त्यही बाइकमा पनि लक हानिदिएपछि अनि मर्ने भन्दा अर्को विकल्प के र? साँझ खाना खान पाइन्न। अब त्यो बाइक पनि उता लक हानेपछि अब 10 दिन भोको हुनुपर्छ, 20 दिन भोको हुनुपर्छ, 14 दिन पछाडि त मान्छे बाँच्दै बाँच्दैन, मरिहाल्छ। 14 दिन हो नि त मान्छे केही नखाइ बाँच्न सक्ने भनेको एउटा मानव शरीर भनेको 14 दिन। अब 14 दिन पछाडि त त्यसै मर्न छ, त्योभन्दा पहिल्यै बरु चाहिँ पेट्रोल खनाएर मर्छु भनेर उसले त्यस्तो खालको निर्णय लियो होला जस्तो लाग्छ कि मलाई त। भन्न खोजेको के हो भने अब यस्तै गरी फेरि भोलि यस्तै चरम महँगी हुँदै गयो, जनतालाई ए मारमा डेली यो सरकार ढाड सेकिराख्यो भने त भोलि अरू जनता नि मर्छन्। के बारेमा मर्छन् त भने घरमा चामल पनि सक्यो, दाल पनि सक्यो, केही पनि छैन, अनि विष खाएर मर्ने हो कि कति पेट्रोल खनाएर मर्ने, कति विष खाएर मर्ने, हुने त यही हो त। तितो तितो हो के, तितो हो, तर सत्य कुरा यही हो के। अब टाट पल्टेपछि के गर्ने त भने क्या, अब जिएको अर्थै छैन, 14 दिनमा यसै पनि मरिन्छ भनेपछि यो सरकारलाई चेतावनी दिएर गएको क्या त्यो भाइले। त्यो मरेको मात्रै होइन क्या, एउटा भाइ मऱ्यो हामीलाई साह्रै पीडा छ क्या, कर्णालीको भाइ हो, मेरो पनि घर सुर्खेत हो, त्यो भाइ घर मुगु हो भने हामीलाई पीडा छैन भने क्या। अनि अर्को भाइ गएर सेतो पुलबाट हाम फालेर मरेको छ भने यसरी मरेको कुरालाई नर्मल तरिकाले हामीले सरलले लिने त भने क्या। गाली गर्नुहोस् क्या मलाई, तपाईँहरू, म त नेपाली जनताहरूले कमेन्टमा मलाई गाली गर्नुहोस्, आम गाली दिनुहोस्, जे जे गर्ने हो गर्नुहोस्, तर कुरा के हो भने सत्य कुरा यही हो, भाइ मरेका छन् दिन प्रतिदिन तपाईँको थिचोमिचोमा परेका छन्, यो कुरा त हो त भने सत्य हो त भने के। माइती घरमा के मैले सरी माइती घरमा आएर चाहिँ मैले मिलाएर भने त होइन त यो के। हिजो आगो लगाएर भाइले पेट्रोल लगाएर पीडा भएर मऱ्यो के, दन्केर मऱ्यो नि त होइन, तर पायो के त? यो सरकारले अलिकति केही एक्सन लिनु पर्दैन? खै त चुपचाप हो। अनि तपाईँको सुरक्षाकर्मी घेर्ने, जनतालाई तपाईँको चाहिँ दादागिरी देखाउने, यही हो। फरक के भयो भने के, फरक के भयो त? हो, परिवर्तन ल्याउँछु भनेर आयो होइन उहाँहरू। हिजो अन्याय भयो, हामी चाहिँ नि तपाईँको परिवर्तन गर्छौँ, यो देश बनाउँछौँ भन्दै चाहिँ तपाईँको चाहिँ नि मयु चाहिँ तपाईँको सिंहम पैगम्बर मयु बादशाह भनेर आएको उहाँहरूले अलिकति हेक्का राख्नुपर्छ कि पर्दैन? त्यो भाइलाई जसरी तपाईँको चाहिँ नि मृत्युसम्म पनि सुख पाएको छैन क्या, दुईजनाले यता र यता हात समातेर लतारेर चाहिँ घिसारेर जनावरलाई जस्तो होइन, तपाईँ यस्तो गर्ने मान्छे यो देशको नागरिक हो कि होइन? हामी या त तपाईँ नेपाल सरकारले हामीलाई अलग गरिदिनु पर्यो भने के, छुट्याइदिनु पर्यो क्या। कर्णाली र सुदूरका मान्छे तिमीहरू यो देशका जनता होइनौ, तिमीहरूलाई छुट्टै अलग्गै हामी गराउँछौँ भन्नु पर्यो के, होइन भने के हामी त पीडामा छौँ नि भने के। बाटोघाटो हिँड्यो भने चाहिँ तपाईँको आज कहाँ गाडी लड्ने हो र मर्ने हो भनेर चाहिँ रिक्स लिएर हिँड्नुपर्छ। हेर्नुहोस्, कच्ची बाटो पनि गतिलो छैन के, लड्केर रातो बाटोमा ए त्यहाँको अब कति बाइक डुबेको तपाईँहरूले हेर्नुहुन्छ मिडियामा होइन, त्यहाँका जनता चाहिँ हिलाम्मे भएको पनि तपाईँहरूले हेर्नु भएकै छ। भन्न खोजेको त्यो ठाउँका जनता चाहिँ जनता होइन, न्याय पाउनु परेन भने के कतिसम्म पीडा सहिराख्ने के, कतिसम्म चाहिँ तपाईँको चाहिँ हामी कर्णाली सुदूरवासीहरू अनि दुर्गमवासीहरू रोएरै बसिराख्ने के भने सधैँभरि भने के। पीडा चाहिँ सहरमा छ त भने के, केही छैन कि यहाँ त केही पनि होइन कि भने के। त्यहाँका जनता चाहिँ तपाईँको चाहिँ कति दुःख कति सङ्घर्ष गर्नुभएको छ बिचरा, तर पनि बिहान साँझको साग तार्न मुस्किल छ। त्यत्रो गर्दा गर्दै पनि दिनभरि हलो जोत्या छ, दिनभरि भारी बोक्या छ, तर लास्टमा खाने बेला एक गाँस रोटी छैन, वर्ष कुर्नुपर्ने अवस्था भयो।
तपाईँको भनाइअनुसार यो जुन मृत्यु भयो गणेश नेपालीको, यो सरकारकै कारण हो।
हो, मैले यो त अस्ति इन्टरभ्यूमा भनिसकेको छु नि त, तपाईँलाई थाहा छैन? यस्तै सुन्नु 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 न, होइन चरम, मैले के भने चरम महँगी बढ्यो अस्ति भर्खर तपाईँहरूलाई नै मैले इन्टरभ्यू दिएको कि चरम महँगी बढ्यो, अब देशमा चरम महँगी बढ्यो, देख्नु होला कुन दिन आप व्यक्तिहरू चाहिँ तपाईँको पेट्रोल खनाएर मर्ने हुन् कि, कुन दिन चाहिँ नेपाली जनता चाहिँ तपाईँको चाहिँ विष खाएर मर्ने हुन् कि, यो अवस्था आउँछ भनेर मैले आजभन्दा 3-4 दिन हो कि एक हप्ता अगाडि तपाईँहरूलाई नै इन्टरभ्यू दिएको थिएँ।
आज भनिदिनुहोस् न, आज गणेश नेपाली जस्तो युवाले ज्यान गुमाउनु पर्यो।
जस्तै सर
आखिर भयो कि नै, रियल हो नि त यो। तर मलाई कतिले गाली गरे, तपाईँ कमेन्टभरि मलाई आमार दिदी पनि गाली मात्रै छ, तर पनि मलाई खुसी छ क्या, म चाहिँ सत्यको पक्षमा बोलिरहेको छु। हामी जस्ता मान्छेहरू बोल्नै पर्छ, किनभने हामी चुप लाएर बस्दैनौँ, किनभने हामीले कसैलाई दोष लगाएको होइन क्या, जे हो सत्य त्यो त भन्न पाइयो नि।
अब यो जुन किसिमको यो घटना घट्यो नि होइन, यो दुःखद घटना घट्यो। अब यसमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई दोष लगाइराख्दाखेरि यसको दोषी महानगरपालिका प्रमुख सुनिता डङ्गोल हुने कि नहुने? हुने कि नहुने? महानगरपालिका प्रमुख सुनिता डङ्गोल हुने कि नहुने?
नै मैले त के भने सुन्नु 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 सुन्नु, मैले सुन्नु सुन्नु न, फर्स्ट अफ अल जसले लक लाउनु भयो नम्बर 1 यहाँबाट सुरु हुन्छ है कारबाही, यसरी बुझ्नुहोस् है।
ल भन्नुहोस् है तपाईँ, सुनिता डङ्गोल महानगरको प्रमुख हो, उहाँको नेतृत्वमा हुन्छ महानगर प्रहरी।
फर्स्ट अफ अल त्यो भाइको बाइकमा जसले लक लाउनु भयो हो, मर्न बाध्य मर्ने कार्य त त्यहाँबाट सुरु भयो नि त।
लक लाउनु हुने थियो कि नहुने थियो?
सुन्नु सुन्नु न, होइन ठिक छ, उहाँ नियमबद्ध उहाँले गर्न पाइयो, रुल्स अनुसार पाइयो, तर कतिपय कुरामा चाहिँ तपाईँको चाहिँ नि कतिपय कुरामा यति साह्रो महँगी गरेर के गर्ने भने क्या नेपाली जनतासँग यहाँ तपाईँको मान्छेसँग खाने नुन छैन, अब कहाँबाट जरिमाना दिने, कहाँबाट के दिने, कहाँबाट के बुझाउने, के बुझाउने क्या नेपाली जनताले? कि त जागिर दिनु पर्यो, रोजगार दिनु पर्यो, हामीलाई चाहिँ सरकारी फ्लाइट दिनु पर्यो, अनि जरिमाना जति लाउने लाउने क्या।
महानगर प्रहरीले भन्दैछ यसको जिम्मेवार हुने कि नहुने भन्नुहोस् न पहिला।
1 लाख रुपियाँ त सुन्नु, 1 लाख तलब खाने गणेश भाइलाई सुन्नु, 1 लाख तलब खाने गणेश भाइलाई बनाइदिएको भए आज उसले जरिमाना तिर्थ्यो नि त, सरल तिर्थेन भने नेपाल सरकारले 1 लाख तलब खाने रोजगार गणेश नेपाली भाइलाई कृषि पढाए मान्छे र त कति राम्रो विषय त राम्रो पढायो नि त बिचरा, होइन?
सुनिता डङ्गोल हो।
कृषिको भेटनेरी हो कि के पढायो भाइ रहेछ जेठ्यो। भन्न खोजेको यस्तो चाहिने तपाईँको चाहिने क्यापेबल मान्छे पनि पठाओ चलाएर खाएर बाँच्छु भन्दा पनि बाँच्न नदिने, बाँच्न नदिने। अब नेपाली जनतालाई के बाँच्न पाउने अधिकारै छैन? अब मुख टालिदिने, बोल्न पनि नपाउने, अनि तपाईँको बाँच्न पनि नपाउने।
सरकारले चाहिँ अब के भनेको छ भने नेपालका नागरिक
हामी कुन देशको नागरिक हो? तपाईँ हामी कुन देशको नागरिक हो? अनि अहिले सरकारमा हुनुभएको सुन्नु, अहिले सुन्नु, हामी कुन देशको नागरिक हो र अहिले सरकारमा हुनुभएको कुन देशको नेता हो, कसको प्रधानमन्त्री हो?
सरकारले अब सत्य तथ्य छानबिन गर्छौँ, लास बुझ्नु भनिरहेको छ अहिले।
तपाईँ हाम्रै त होला। कसको गृहमन्त्री हो? तपाईँ हाम्रै त होला। भन्न खोजेको उहाँहरूलाई पिर किन पर्या छैन? त्यो भाइ मर्या छ, तपाईँको चाहिने पुरै छाला निक्ल्यो, जल्यो जिउँदै, तपाईँको चाहिँ पुरै शरीरको चाहिँ एक एक लुगा जल्यो त्यो भाइको।
होइन, सुदन गुरुङ गृहमन्त्री त जानुभएको थियो त, गल्ती भयो भनेर उहाँ हेर्नुहोस् न, उहाँको हावभाव गतिविधि हेर्नुहोस् न, इन्डिया पनि लान्छु भन्दै हुनुहुन्थ्यो।
होइन, सहानुभूति दिन परेन परिवार? सुन्नु न, ए बाबा परिवारलाई सहानुभूति दिन परेन? मान्छे त मरेर गयो, तर ती परिवारलाई सहानुभूति चाहिँ दिन परेन भने के? हिजो त उहाँहरूले कतिसम्म चटक गर्नु भएको छ भने, उहाँहरूले कतिसम्म चटक गर्नुभयो भने हिजो जनतालाई भावनाको ट्र्यापमा पार्दाखेरि हामी सबै गर्छौँ भनेर भन्नुभयो। तर आज त्यो उहाँहरूको चाहिने तपाईँको भाष्य कहाँ गयो, उहाँका बाचा कहाँ गए, ती कसम कहाँ गए, होइन?
100 दिनका कामहरू।
उहाँका 100 दिनका चाहिने तपाईँको 13 मन्त्री हुने बित्तिकै हामी देशलाई चाहिँ यसरी गर्छौँ कि आज गणेश भाइलाई मर्नै पर्दैन नि उहाँले गरिदिए भए, हो किन ल भन्नु न, उहाँले भनेअनुसार गरिदिए भए त गणेश भाइलाई आज मर्न पर्दैन। मैले भन्नु खोजेको त्यो भाइ मर्नु भनेको एउटा जनताको नेपाली सपनाको नेपाली जनताको सपना जल्या छ क्या आज आगोमा, खरानी भएको छ। तपाईँलाई थाहा छ नेपाली जनताको जुन सपना थियो, दुई तिहाईको म्यान्डेट जसरी बुझायो,
अब कारबाहीमा अब को को पर्नु पर्यो? एउटा प्रहरी, महानगर प्रहरी अनि महानगरपालिका प्रमुख पनि पर्नु पर्यो नि होइन? भन्नुहोस् है ठ्याक्क।
कारबाहीमा त नेपाल सरकारको कानुन अनुसार है, म कानुन व्यवसायी होइन है, फेरि मैले यसरी ठ्याक्कै यही पर्न पर्यो भने म तोकेर भन्न मिल्दैन। तर कुरा के हो भने नेपाल सरकारको कानुन अनुसार लले जहाँसम्म भेट्छ सबैजना दोषी, मेरो बाउ भए पनि म आफै भए पनि कोही पनि उम्किन मिल्दैन के, कसैलाई छुट छ त भने दोषी जो कोही भए पनि, दोषी जो कोही भए पनि उम्किन भएन र यो उम्किने छुट कसैलाई छैन।
दोषीलाई छोड्नु भएन।
यदि दोषीलाई उम्काउन खोजियो र कहीँ कतै पावर र धम्की तपाईँको दास बनाउन खोजियो भने हामी मर्न मार्न तयार छौँ। यही सडकमा, यही माइतीघर मण्डलामा मर्न पर्छ भने पहिलो नम्बर शहीद म नै हुन्छु क्या।
बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, अमेरिकी कठपुतली सरकार मुर्दाबाद, विदेशीको तलुवा चाट्ने सरकार मुर्दाबाद।
राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्। दृश्य तपाईँहरूले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। विद्यार्थी सङ्गठनहरूले होइन रोजगार दिने यहाँ राखेका छन् भने गणेश नेपालीको हत्यारा बालेन सरकार हो जस्ता पेम्पलेटहरू पनि यहाँ राखिएको छ। यो माइती घरमा विभिन्न खालका दृश्यहरू आज देखिएका छन्। कतिपयले बालेन सरकार नबोल्ने, नसुन्ने, नदेख्ने भनेर बाँदरकोले आफ्नो आँखा छोपेको पनि दृश्य देखाइरहेका छन्। तपाईँहरूले दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
यिनीहरूका हरेक दिनका निर्णयले हरेक दिन एक एकवटा अपराधहरू गरिराखेका छन्। सुकुम्बासी व्यक्तिहरू जसको कुनै घर हुँदैन, जो नदीको किनारमा बस्थ्यो त्यसलाई जबरजस्त नदीको किनारबाट निकालेर लगेर होल्डिङ सेन्टर नामका नर्कहरूमा राखेर फेरि होल्डिङ सेन्टरबाट तिनीहरूलाई जबरजस्ती खाना पनि नखुवाई निकाल्ने अपराध बालेनको नेतृत्वमा भएको छ। सुधन गुरुङ त्यसको साथी भएको छ। यस्तो खालको अपराध यो खेलाडी सरकार र यो हत्यारा सरकारले गरेको छ। यिनीहरूको अपराध यतिमा रोकिएको छैन। इन्द्रबहादुर।
कर लगाइरहेछ, त्यो अनुसारको सुविधा केही पाएको छौँ त हामीले? केही पनि पाएको छैनौँ नि त। भनेपछि नेपाली जनतालाई करको शास्ति, कर यसरी बढाएर दोहोरो तेह्रो यस्तो गरेर चाहिँ देश बन्नेवाला छैन होइन। हामीले चाहिँ यहाँको आर्थिक अवस्था कस्तो छ भनेर पनि हेर्नुपर्छ। त्यसपछि मात्रै चाहिँ अब कर बढाउने बेला पछि आउला, तर कर उठाएर विकास होला भन्ने चाहिँ म मान्न तयार छैन। यो एक तरिकामा राज्यले चाहिँ यहाँको जिम्मेवारी लिनुपर्ने कुरा हो, यो एकदमै ठिक भएन
तपाईँहरूको अब माग के छ? सडकमा आइसक्नु भएको छ, फेरि माइती घरमै आउनुभएको छ। जेनजी आन्दोलनमा तपाईँले सडकबाट एउटा बुलन्द आवाज उठाएर सत्ता ढालेर जेनजीका रगतलाई टेकेर यो सरकार बनेको छ। यो सरकारले पनि फेरि यही निम्तिन खोजेको हो।
होइन। अब यो त गल्ती नै गरे हो, हेर्नुहोस् है। अब हेर्नुहोस्, अब निर्वाचन काहीँ गल्ती गर्नुभयो भने त्यो गल्ती सुधार्नु पऱ्यो भन्ने मात्रै हाम्रो कुरा। त्यो बाहेक हाम्रो गणेश नेपाली जो बित्नु भएको छ उहाँलाई चाहिँ यो राज्यको कारणले गरेर चाहिँ उहाँ यो अहिले भनौँ न मृत्यु भएको उहाँको राज्यकै कारणले हो। त्यो कारणले उहाँलाई शहीद घोषणा गर्नु पऱ्यो एउटा कुरा। र अर्को भनेको चाहिँ नेपाली समाज अनुसार आर्थिक अवस्था के छ, सब जनता सम्पन्न छन्, यो तरिकामा चाहिँ देश बन्ने नै हो र। त्यही भएर कोर्स करेक्सन गर्न जरुरी छ, गल्तीलाई सच्याउन जरुरी छ। बितेको जीवन फर्केर आउँदैन, तर यस्तो फेरि नहोस् भन्नलाई चाहिँ त्यो अनुसारको स्टेप चाल्न जरुरी छ।
अब जस्तै यहाँ एउटा सार्वजनिक भएको छ, सिसिटिभी फुटेज पनि बाहिरिएको अवस्था छ। त्यहाँ नगर प्रहरीले रोकिरहेको गाडी जो चाहिँ बाइकमै बसिरहेको बेलामा लगेर व्हिल लगाइदिएको अवस्था छ। त्यहाँनिर दुईजनाको भनाभन परिएको अवस्था छ। अनि उनको एउटा म्यासेज पनि आउट भएको अवस्था छ कि मलाई 1000 फाइन गर्यो भतिज, अब म कसरी तिर्ने भनेर उहाँले भन्नुभएको छ।
यो बारेमा मैले हिजो एउटा लेख पनि लेखेको थिएँ कि पठाओ इनड्राइभ गरेर 12 घन्टासम्म चाहिँ म धुलो खेपेर गर्मी खेपेर चाहिँ इनड्राइभ पठाओ सबै गरौँला। त्यो गर्दाखेरि मैले मेरो जहान पाल्न सक्ने पैसा कमाउँछु भन्ने ग्यारेन्टी छ? मैले मेरो चारवटा चाहिँ परिवारको मेम्बरलाई पाल्न सक्छु भन्ने चाहिँ के त्यो ग्यारेन्टी छ? छैन। कोही बिरामी भयो भने मैले ऋण लिनु नपर्ला भन्ने अवस्था छ? छैन। मेरो आमा चाहिँ गाउँमा बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गरौँला भन्ने गर्नलाई चाहिँ मसँग पैसा छ? छैन। भनेपछि राज्यले केही पनि इन्स्योर नगरेको अवस्थामा म चाहिँ कडा नियम कानुन ल्याएर कडा फाइन ल्याएर चाहिँ यो देशलाई विकास गर्छु भन्ने कति सुहाउँदो कुरा हो? त्यो बिल्कुलै सुहाउँदो कुरा होइन। त्यो कारणले चाहिँ ठाउँ अनुसार, परिवेश अनुसार, यो देश अनुसार र जनताको आर्थिक स्थिति अनुसार चाहिँ कर अथवा चाहिँ तपाईँको फाइन हुनुपर्छ। कसरी तिर्ने? 10,000 50,000 लाग्यो भने कसरी तिर्ने? दिनमा कति हुन्छ?
यो गणेशको, हजुर, यो गणेशको ज्यान जानुमा कसको दोष देख्नुहुन्छ मिना सर तपाईँले?
आय कति हुन्छ दिनमा? होइन, यसमा त हेर्नुहोस्, यो त राज्यकै दोष हो नि। राज्यको दोष किन हो भन्दाखेरि चाहिँ तपाईँको 10,000 अथवा 50,000 चाहिँ फाइन हामी तिर्न सक्ने होइन, त्यतिको चाहिँ तिर्न सक्ने क्षमताको छौँ आर्थिक रूपमा छैन नि। र राज्यले चाहिँ हामीलाई त्यो अनुसारको हामीले चाहिँ मासिक तपाईँको चाहिँ 1 लाख 1.5 लाख कमाउने अवस्था त छैन नि त। अनि त्यो नहुँदाखेरि कसैले झुकेरै गल्ती गरिहाल्यो भने उहाँहरूले कसरी तिर्नुहुन्छ? भोलि चाहिँ के भन्छ, घर जाँदाखेरि चाहिँ घरबेटीले अब रेन्ट तिर्नु पऱ्यो, ढिला भयो भन्नु होला होइन। आज चाहिँ मैले पैसा जो जसरी पनि गर्छु र रेन्ट तिर्छु भनेर चाहिँ उहाँले सोच्नु भयो होला। अब कमाइ खाने भाँडोमा नै झ्याम्मै तालचा लगाइदिइसकेपछि र फाइन त्यस्तो महँगो 10,000 कि कति तिर्नु, मलाई एक्ज्याक्ट नम्बर थाहा भएन, तर महँगो चाहिँ तपाईँको फाइन तिर्नु सकिसकेपछि अनि यो देशमा चाहिँ गरी खाने वातावरण छ त। त्यो कारणले सायद उहाँले त्यो गर्नुभयो भनेपछि यो कसको कमजोरी भनेर त हामी बुझिहाल्छौँ, यो राज्यको कमजोरी हो
तर यहाँनिर हस्पिटलको पनि चर्चा आइरहेको छ कि जुन वीर हस्पिटलमा लिएर गइएको थियो, त्यहाँ लिएर जाने क्रममा पनि घचाड्दै एउटा कैदीलाई घचाडा जस्तो लगेको अवस्था छ। एम्बुलेन्स कहाँ छ, ट्याक्सीहरू हुन्थ्यो होला त्यहाँ, महानगरको गाडी त्यहाँनिर छ। यो के हो? यो सरकारले एउटा गरिबलाई चाहिँ मार्नै खोजेको अवस्था हो यो। त्यहाँ त एउटा प्रहरीले पनि अझ त्यो सोधपुछ गरिएको छ, त्यहाँ उपचार हुनुपर्ने हो कि त्यहाँ अब कसरी आगो लाग्यो, कसले आगो लगायो भनेर त्यहाँ सोधपुछ गर्नुपर्ने हो। 2-2 घन्टासम्म उपचार गर्न नपाउँदाखेरि आज यो अवस्था आएको छ। यसमा के वीर हस्पिटल पनि दोषी हो?
होइन। त्यो अब उपचार भन्ने कुरा त तुरुन्तै नै पाउनुपर्ने हो होइन। त्यसबाहेक हस्पिटलबाट पनि त्यस्तो गल्ती भयो र प्रशासनबाट पनि यदि त्यस्तो काम भएको 2 घन्टासम्म होल्ड गरेर चाहिँ सोधपुछ गरिने काम भएको भए त यसमा त दुईमत छैन, यो त राज्य दोषी नै हो होइन। त्यसबाहेक चाहिँ निर्मम राज्य भएर चल्दैन। राज्य भनेको चाहिँ अलि जस्ट, फेयर, न्याय दिने खालको र चाहिँ सद्भावना हुने खालको हुनुपर्छ, त्यो कुरामा म विश्वास गर्छु। त्यसबाहेक राज्यले कोर्स करेक्सन गर्न जरुरी छ होइन।
हजुर,
यो राज्यकै गल्ती हो, गल्तीबाट सिक्नु पर्यो। गएको जिन्दगी फिर्ता त ल्याउन सकिँदैन, तर आउँदो दिनमा यस्तै गणेश नेपाल जस्तो अरू मान्छे चाहिँ नहुन्। राज्य अलिकति संवेदनशील हुनु पर्यो यो बारेमा। हामी सुख पाएको जनता होइनौँ, हामी दुःख पाएको जनता हौँ। हामीलाई खाना लाउन गाह्रो छ, यो बुझ्नु पर्यो।
तर एउटा
त्यो हुँदाखेरि यस्तो महँगो चाहिँ फाइन कसरी तिर्ने, के आधारमा तिर्ने र केले तिर्ने? ऋण लिएर तिर्ने? राज्यमा बस्नै गाह्रो छ, देशमा बस्नै गाह्रो छ, फाइनको शास्ति हुन्छ त? कमाइ खाने भाँडो छैन यो देशमा, विदेशी पर्छ। अब विदेशी भनेर नै यो कर इम्पोज गरेको हो त, यो फाइन इम्पोज गरेको हो त, दोहोरो दोब्बर तेब्बर त भएन नि। त्यही भएर कोर्स करेक्सन गर्न जरुरी छ। हामीले समर्थन दिएको आशावादी पनि छौँ, तर यो तरिका भएन।
यो सरकार अघि हिजो मात्रै गृहमन्त्री सुधन गुरुङ पनि भेट्न जानुभयो त्यहाँ हस्पिटलमा। त्यहाँ गइसकेपछि मान्छेले कति भन्यो भने स्टन्टबाजी भयो, लाइकको पछाडि यो सरकार लाइक र भ्युजको पछाडि कुद्दैछ, जनता शास्ति भोग्दैछन्, गरिब दिनदाडै मर्दैछ, भन्ने पनि प्रश्न उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो प्रसङ्ग छ, त्यो प्रसङ्ग छ। मैले अहिले चाहिँ दोषी ठहर गराउनु पर्ने भनेको यो राज्यलाई हो, किनभने राज्यको लापरवाहीको, राज्यको निर्ममताको कारणले चाहिँ उहाँको ज्यान गएको हो। भनौँ न, कोही मान्छे म आफूलाई पेट्रोल खन्नाएर यसो दुःखदायी तरिकामा चाहिँ।